हेलो गाइस, सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। आज चाहिँ म एकदमै इम्पोर्टेन्ट विषय लिएर आएको छु रवि चुडेलको बारेमा। र उहाँ बालेन शाहले जिते भने म गु खान्छु भनेर भन्थे होइन, र उहाँ दाजुले गु खाए कि खाएन, यो हजुरहरूलाई म यो प्रश्न गर्न चाहन्छु। र उहाँले म गु खान्छु बालेन शाहको भनेर भन्थे, उसले गु खाए कि खाएनन्? र यी रवि चुडेल चाहिँ गु खाँदै हिँड्दा रहेछन् के, पहिला प्रचण्डको पनि खाएका रहेछन्, अनि अहिले अब बालेन शाहको गु खाने भन्ने कुरा गरेका थिए, खाए कि खाएनन् हजुरहरूले कमेन्ट गर्नुहोला है मलाई। र यही भिडियो जति सक्दो सेयर गरेर उहाँ चुडेल दाईको सम्म चाहिँ पुर्याइदिनु होला सबैलाई। एकैछिन यो भिडियो हेर्नुहोस् है, म गु खान्छु भनेको भिडियो।
म झुन्डिएर मरिदिन्छु, बालेन शाह 5 नम्बरबाट चुनाव लड्दैन, म तपाईँको गुनी खाइदिन्छु।
ए भनेको चुनाव लडे भने नै तपाईँ झुन्डेर मर्ने?
झुन्डिएर मर्ने होइन, उसले लड्दै लड्दैन क्या, गु खाइदिन्छु तपाईँको।
गु पनि खाने?
अगर बालेन शाह गएर झापामा गएर बाको गृह जिल्लामा चुनाव लड्यो भने, यति म तपाईँलाई ठोकुवा दिन्छु, किनभने बालेनलाई थाहा छ नि,
जहाँ भेटो त्यहाँ यदि बालेन शाहले झापा 5बाट उम्मेदवार दियो भने तपाईँलाई जसले पनि खुवाइदिँदा भयो।
अनि बालेन भयो।
होइन, खुवाइदिँदा भयो। तपाईँ रोकछेक छैन।
यो भिडियो चाहिँ भाइरल बनाउनु, तपाईँहरूले यस्तै भिडियोलाई चाहिँ भाइरल बनाउनु।
यो मान्छेलाई चाहिँ जसरी भए पनि खोजेर गु खुवाउनु पर्यो है हाम्रा दाजुभाइ दिदीबहिनीहरूले। उहाँ एकजना दिदीले कान काट्छु भन्नुहुन्थ्यो, उहाँलाई अहिले अब कान त काट्नुभयो कि काट्नु भएन त्यो पनि अब थाहा छैन होइन। अनि एउटाले चाहिँ म मेरै काकाको पिसाब खान्छु, उसले मुत्छन् म खान्छु भनेर भन्थे, उहाँले पनि खाए कि खाएनन् होइन। अब दुई चारजना भरौटेहरूले, दुई चारजना स्यालहरूले चाहिँ अब त्यस्ता बोलेका थिए, तर यो पुरा भयो कि भएन अब थाहा छैन होइन। जे होस् बालेन शाहले जितेर अहिले अब बालेन शाह रवि लामिछाने पुरै सामाजिक सञ्जाल हल्लाइरहेका छन्। अनि यो सामाजिक सञ्जाल नयाँले हल्लाउँदै गर्दाखेरि मलाई एउटा प्रश्न आएको, यी पुराना जति चाहिँ कता गए क्या साथीहरू? पुराना जुन भाउ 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 गर्थे यिनीहरू कहाँ गए क्या? नाकमुखै पो देखिएको छैन त गाँठे, यो त अचम्मै पो भयो त हौ। पुराना जो यो अब चुनाव हुनुभन्दा अगाडि त आम्मामामा निकै फुरफुर थियो, निकै ऊ थियो सामाजिक सञ्जालमा। जति बेला हेरो उनीहरूकै भिडियो मात्रै, जति बेला हेरो उनीहरूकै भिडियो मात्रै आउँथ्यो। अहिले यो चुनाव पछि त अनि दुलोभित्र पसे जस्तो छ त मुसाहरू त यार, कहिल्यै काहीँ पनि देखिँदैन त। पुरानो भिडियो मात्रै छ, नयाँ भिडियो त आउँदै आउँदैन त। यी पुरानाको कताको पसे, त्यही प्रचण्ड मात्रै देखिएका छन्, अरू चाहिँ कहाँ पसे हौ गाँठे? खोज्नु पर्यो हौ साथीभाइहरू कता कता गए। र यो रवि चुडेललाई चाहिँ म के भन्न चाहन्छु भने, तिमीले दाजु गु खायो कि खाएन, जसरी भए पनि खानु पर्यो है, गु चाहिँ खाएर देखाउनु पर्यो है। कि अब देखाइसकेको छ भने त अब केही छैन होइन, अब खाइसकेको छ भने त त्यही भएर जहाँ भए पनि एकैछिन यो भिडियो पनि हेर्नुहोस् है, रवि चुडेलकै हो।
बालेन शाहले चुनाव जितो भने तपाईँहरूले यो कुरा हेर्नुहोला, यो धरतीमा कहिले पनि तपाईँहरूले मलाई देख्दैन।
मैले बारम्बार भनिसकेँ, अब भन्न सक्दिनँ। यदि फागुन 21 गते सुशीला कार्कीको नेतृत्वमा यो देशमा चुनाव गरेछ भने नि तपाईँहरूले मेरो मुखमा पिसाब फेरिदिनुहोस्, म जनताको अगाडि नै यसरी घाँटी नि बलिदान गर्छु क्या। मेरो यो भविष्यवाणी।
केपी ओली यदि हारो भने चाहिँ म इलाम जिल्ला छोड्छु।
बालेनले जित्यो भने झापामा त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
झापामा? साँच्चै हो नि?
साँच्चै हो।
रियल हो?
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो?
बालेन जित्यो भने।
जित्यो भने? ल।
बालेनले जित्यो भने म यो नेपाल छोड्न तयार छु। म यो नेपालमा बसेर म पानी पनि खान्न।
पानी पनि खान्न म। नेपाल छोड्न तयार, म तयार।
कहाँ गएर बस्नुहुन्छ अनि नेपाल छोडेर?
म जान्छु, विदेश जान्छु, या कहाँ म भूमिगत हुन्छु, म समाधि हुन्छु, त्यसमा कुनै म ऊ छैन।
अनाथ हुनुहुन्थ्यो, मर्ने बेलासम्म अनाथै भएर मर्नुहुन्छ त्यसो भए।
अनाथ हुँदैन म अब कुनै हालतमा।
यस्ता यी ढुङ्गे बाबाहरू अनि जुन अब हाम्रा पत्रकारहरू छन्, यी पत्रकारहरूलाई पनि म के भन्न चाहन्छु भने सबैभन्दा पहिला त पत्रकारलाई म भन्न चाहन्छु, जो यस्ता ढुङ्गी बाबाहरूको इन्टरभ्यू लिनुभन्दा अगाडि केही कुरा सोच्नुहोस् क्या। मेरो इज्जत भनेको के हो, मैले के बोल्दाखेरि के हुन्छ, मैले च्यानलहरूमा कस्तो भिडियोहरू राख्नुपर्छ भन्ने कुराहरू पत्रकारले अलिकति सोचेर अलिकति अब कस्ता खालका मान्छेको चाहिँ भिडियोहरू राख्दाखेरि राम्रो हुन्छ भन्ने नसोचिकन भिडियो बनाउनुहुन्छ भने तपाईँहरू एकदमै गलत हुनुहुन्छ होइन। र जुन भिडियो हाल्नुभएको छ मेरो मुखमा पिसाब फेरिदिनु भनेर यो ढुङ्गी बाबाले भनेको छ नि, अनि अर्कोले के भनेको छ भने म यदि यो के अरे केपी शर्मा ओलीले जितेन भने म यो इलामै जिल्ला छोडिदिन्छु भनेर भन्थे। त्यो दाइले पनि छोडे कि छोडेनन्। अनि अर्की यहाँ दुई चारवटा भिडियो छ, यो मैले राखिदिएको छु होइन। र कान काट्ने दिदीको पनि, अनि त्यस पछाडि इलाम जिल्लै छोड्छु भन्ने, अनि त्यस पछाडि मलाई मुखमा मुतिदिनु भन्ने, अनि त्यहाँबाट के भन्छ उसैले फेरि भनेका छन् गला काटिदिनु भनेको होइन। र अर्की दिदीले भनेका छन् यो ठाउँको म पानी नै खान्न, म यस्तो गर्दिनँ, म यो ठाउँमै बस्दिनँ भनेर पनि भनेका छन् होइन। त्यही भएको कारणले बोल्नुभन्दा अगाडि, सामाजिक सञ्जालमा बोल्नुभन्दा अगाडि तपाईँहरूले सोच्नुहोस् क्या, तपाईँहरूले उ गर्नुहोस्। त्यो दिमाग त अब खुस्केको हो कि के भएर चाहिँ त्यो त्यस्तो हुन्छ कि यार। अब बोल्ने बेलामा अलिकति हेक्का हुँदैन, मैले के बोल्न लागेँ, मैले के बोल्नुपर्छ, मलाई फेरि पछि अप्ठ्यारो पो पर्ने हो कि दाजुभाइहरूले भनेर अलिकति सोच्नुहोस् क्या हाम्रा दाजुभाइहरू। तपाईँहरूलाई कति सम्झाउनु कि कति सम्झाउनु, सम्झाउँदा सम्झाउँदै हामी हैरान भइसक्यौँ के। र त्यही भएको कारणले यो रवि चुडेल दाजुलाई चाहिँ जसरी भए पनि गु खुवाएको भिडियो चाहिँ हामीलाई उपलब्ध गराउनुहोस्। र मलाई एकजना साथीले चाहिँ अब भन्दै हुनुहुन्थ्यो, उहाँलाई जसरी भए पनि खोजेर चाहिँ गु खुवाउनु पर्यो है सर भनेर भन्दै हुनुहुन्थ्यो होइन। र हाम्रा दाजुभाइहरूलाई जुन अब इन्टरभ्यू लिनुभयो उहाँलाई नै भन्न चाहन्छु, यो रवि चुडेललाई चाहिँ जसरी भए पनि गु खुवाउनु होइन। र यदि खुवाउनु भएन भने पत्रकारलाई नै हामी गु खुवाउने वातावरण बनाउने हो। त्यो पत्रकारको पनि अब रिपोर्टहरू के के अब त्यो जुन पत्रकारले अहिले अब सामाजिक सञ्जालमा राख्नु भएको थियो भिडियो, उहाँलाई नै भन्न चाहन्छौँ, तपाईँले त्यो भिडियो बनाएको अनि गु खुवाएको जसरी भए पनि भिडियो बनाउनु पर्यो है त। र म मेरा दाजुभाइहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूलाई हाम्रो खोटाङ जिल्लामा आरएन राईले जितेर अब सांसद भवन छिर्नु भएको छ र उहाँलाई बधाई र शुभकामना छ। र उहाँले भन्नुभएको छ कि मैले जितेको होइन, मेरो खोटाङवासी जनताले जितेको भनेर। र आरएन राईलाई म के भन्न चाहन्छु भने राम्रो काम गर्नुहोस्, राम्रो सबैको मन जित्ने काम गर्नुभयो भने फेरि आउने चुनावमा तपाईँलाई नै राम्रो भोट दिनेछन् जनताले। त्यही भएको कारणले तपाईँले एकदमै सबैको मन जित्नु भएको छ। आरएन राईलाई बधाई र शुभकामना छ। एकैछिन यो चुडेलको भिडियो हेर्नुहोस् है, रवि चुडेल, एकैछिन हेर्नुहोस् भिडियो।
म तिम्रो गु खाइदिन्छु भने मैले गलत बोलिनँ, जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु। जसले सोचेको थियो यही मिडिया, त्यो दिन पनि त मिडियाकै अगाडि थिएँ नि।
अगाडि बसेर यही मिडियाको अगाडि बसेर खानुहुन्छ।
झापाको भक्का, केपी ओलीको जित पक्का।
एक त चुनावै लड्दैन र यदि लडिहाल्यो भने पनि जित्यो भने म गु खान्छु भनेर भनेको छ। हेर्नुहोस् दाजु होइन, तपाईँले जसरी भए पनि अब गु खानु पर्यो र सामाजिक सञ्जालमा भेट्नु पर्यो है हामीले। यो ती कुरा चाहिँ हेक्का होस् सबैजनालाई, जो जोले देश छोड्छु, जसले अब उ गर्छु भनेर भन्नुभएको छ नि, उहाँहरूलाई त्यही भन्न चाहन्छु। र मलाई एउटा कुरा तपाईँहरूसँग एउटा गुनासो गर्न मन लागेको छ। दुई चारजना दाजुभाइहरूले दिदीबहिनीहरूले चाहिँ मलाई कमेन्ट गर्नुभएको छ। के भनेदेखि त्यो कमेन्टहरू मैले एकदमै सेभ गरेर राखेको छु होइन। र उहाँहरूले के भन्नुभएको छ भने, तँ नेपाल फर्की, तँलाई नेपालमा जागिर मिल्छ, यस्तो मिल्छ भनेर भन्नुभयो। त्यो केही होइन होइन, मलाई जागिर मिलोस् नमिलोस् त्यो मलाई मतलब भएन। अनि अर्को कुरा अर्को के भन्नुभएको छ भने, तँलाई हामी, तँ कहाँ छस्, तँलाई हामी चाहिँ हाम्रो देश नेपालमा फर्किन दिँदैनौँ भनेर भन्नुभएको छ होइन। फर्किन नदिनको लागि तिमीहरूको बाउको वीरता हो नेपाल? म पनि नेपालकै छोरो हुँ त। त्यही भएको कारणले तिमीहरूले जुन कुरा कमेन्ट गरेका छौ नि, जुन कुरा चाहिँ अब त नेपाल फर्किन पाउँदैनस्, विदेशमै अब उ गर्नुपर्छ भनेर, तिमीहरूको बाउको वीरता होइन के त्यो भनेको नि। नेपाल भनेको सबैको फुलबारी हो र सबै बस्न पाउँछन्, सबै आफ्नो गाउँठाउँमा आफ्नो उसमा बस्न मजाले पाउँछन्। तिमीहरूका यस्ता झ्यासे झ्यासे कुराहरूले कोही पनि त्यो डराउँदैन के। र एकजना हाम्रो सानो बहिनीलाई पनि त्यही भनेका रहेछन् होइन। र उहाँ चाहिँ इन्डियामा बस्नु हुँदो रहेछ होइन। उहाँलाई के भनेका रहेछन् भने, यदि तँ नेपाल आइस भने तँलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर भनेका रहेछन्। तिमीहरू मुलाले केही गर्न सक्दैनौ कि। हाम्रो देश नेपाल हो, हामी जति बेला पनि आउन सक्छौँ र हामीसँग नागरिकता छ, पासपोर्ट छ, सबै कुराहरू। हामी नेपालकै भूमिमा जन्मेर चाहिँ हुर्केको मान्छे, त्यही भएको कारणले तिमीहरू जस्ता झ्यासे झुसेहरूले त्यो कमेन्ट गरेर केही हुनेवाला केही छैन होइन। र म के भन्न चाहन्छु भने, नेपाल सरकार अब जे होस् हामीले जुन कुरा सोचेको थियौँ त्यही कुरा भइरहेको छ र अहिले अब के हुने हो, कस्तो हुने हो भन्ने कुराहरू अब सोच्न बाँकी छ। र सांसदमा अब रवि लामिछाने, बालेन शाह, अनि त्यस पछाडि के भन्छ हर्क साम्पाङ चाहिँ अब जे होस् सांसदमा जाने भएका छन्। अनि अर्को कुरा, मैले यो जति पनि भिडियोहरू बनाएको छु तपाईँहरूलाई हेर्न मन लाग्छ हेर्नुहोस्, हेर्न मन लाग्दैन नहेर्नुहोस् होइन। र म के भन्न चाहन्छु भने, तपाईँहरूले भिडियो हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, म एकदमै खुसी छु, एकदमै आभारी छु हजुरहरूमाझ। र म दशमलव जोडेर तपाईँहरूलाई के बिन्ती गर्न चाहन्छु भने, कुनैले र कसैले पनि गाली गर्छन् भनेदेखि त्यस्ता माइन्डमा लिनु हुँदैन कि, उनीहरू गाली गर्दै गर्छन्, आफू बनाउन छोड्नु हुँदैन। त्यही भएको कारणले तपाईँहरूलाई म एउटै कुरा भन्न चाहन्छु, मेरा आफन्त, मेरा दाजुभाइ दिदीबहिनी सबैले मलाई माया गरिदिनु भएको छ र म हजुरहरूलाई एउटै बिन्ती गर्न चाहन्छु। र यो पनि एकैछिन यो भिडियो हेर्नुहोस् है, रवि चुडेलकै हो, के भन्दैछन्, KP Oli I love you खै के के भन्दैछन्, एकैछिन हेरौँ है यो भिडियो।
झापाको भक्का, झापाको भक्का, झापाको भक्का, केपी बा we love you, we love you, we love you. KP बा we love you, we love you, we love you. Mahesh Basnet hi hi, hi hi hi. Suhag Nemang hi hi, hi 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 hi. Kshitij Thebe hi hi, hi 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 hi. Jhapa जिल्ला लाल किल्ला, लाल किल्ला, लाल किल्ला। झापा जिल्ला लाल किल्ला, लाल किल्ला, लाल किल्ला। एमालेको किल्ला, लाल किल्ला।
झापाको भक्का केपी ओलीको जित पक्का भनेर चाहिँ नारा लगाउँदैछ होइन। अब यसलाई खै कसरी अब सम्मान गरौँ कि अब के गरौँ, अब त्यो अब फेरि नराम्रो बोल्न मलाई चाहिँ हेर्नुहोस् आउँदैन होइन। कसैलाई पनि गाली गर्नु भनेको अब राम्रो कुरा होइन। त्यही भएको कारणले यो मान्छेले जुन यो रवि चुडेल हो कि पुडेल हो, अब चुडेल भन्नाले अब जे होस् चुडेल हुन्छन् नि, अब त्यो के अरे त्यस्तो जङ्गली जस्तो मान्छे पनि अब पुरै जङ्गली जस्तो छ। त्यही भएको कारणले पनि अब अलिकति मान्छेले के सोच्नु पर्यो भने मैले बोलिहालेँ, बोल्दाखेरि अब पछि समस्या हुन्छ कि भन्ने चाहिँ नसोच्ने रहेछन् क्या। अब पहिला पहिला अब धेरैले टिकटकमा, धेरैले अब के अरे फेसबुकहरूमा, युट्युबहरूमा धेरैले बोलिहाले। अब बोलिसकेपछि अब अहिले त्यो बाचाहरू पुरा गर्न सकेनन्। अनि हाम्रो दुई चारजना दाजुभाइहरूले चाहिँ पुरा गर्नुभयो है। अब एकजना अङ्कलले म खसी दिन्छु 30 किलो ए 30,000 सम्मको भनेर भन्नुहुन्थ्यो, उहाँले त्यो एकदमै पुरा गर्नुभयो होइन। र दुई चारजना दाजुभाइहरूले एकदमै त्यो बोलेका कुराहरू पुरा गर्नुभएको छ। र हाम्रो अहिले अब बालेन सरकार जे होस् सिंहदरबारभित्र गएका छन् र यो जेनजीको आन्दोलन जे भयो र रवि लामिछाने दाईलाई म के भन्न चाहन्छु भने जुन बेला अब निर्मला काण्डको फाइल खोल्नुभयो तपाईँले, अब पनि खोलेर जुन यी हत्याराहरूको, यी बलात्कारीहरूलाई चाहिँ कारबाही हुनु पर्यो रवि दाई होइन। र अब तपाईँहरूलाई हामी यति मात्रै बिन्ती गर्न चाहन्छौँ, जुन मान्छेले बलात्कार गर्न लगाएको थियो, जुन मान्छेले बलात्कार गरेको थियो, त्यस्तालाई चाहिँ कि त फाँसी हुनु पर्यो कि त कारबाही हुनु पर्यो जीवनभर के। त्यस्तालाई चाहिँ जीवनभर बरु जेलमै राखेपछि अरू सुध्रिन्छन् होइन। र म एउटा कुरा नबुझेको, अहिलेसम्म यी पुराना दलहरू चाहिँ, पुराना पार्टीका मान्छेहरू कहाँ गए क्या, बिचरा दुलोभित्र पसे जस्तो लाग्यो, एउटा पनि पो देखिँदैनन् त हौ, देखिन पनि आँटे। यसो म विचार गर्छु, यो जब चुनाव भइसकेपछि अब यो केपी शर्मा ओलीले पनि मेरो जित पक्का हो भनेर भन्थे, जित त होइन, अब देशैबाट बिचरा हुन लागे होइन। अब पिलपिला आँसु पिलपिला आँसु कस्तो अनुहार बनाएका छन् होइन। अहिले चाहिँ अलिकति थोरै माया लाग्यो क्या, अब बुढेसकालमा अब त्यस्तो बनाइदिए। अनि अर्को प्रचण्ड सबै साथीहरू भए पनि अब साथीहरू आएनन्, के गर्नु। यो फेरि चुडेलको भिडियो हेर्नुहोस् है, एकदमै खतरा छ, हेर्नु होला, एकैछिन हेरौँ अनि फेरि बाँकी कुरा राख्नेछु।
केपी ओलीले चुनाव हार्नु र केपी ओली नआउनु हो भने न नेकपा एमाले रहन्छ न नेपाली काङ्ग्रेस रहन्छ, ज्ञानेन्द्रको हत्या हुन्छ। त्यो भएको कारणले हामीले केपी शर्मा ओलीलाई नि चुनाव दिनुपर्छ र केपी शर्मा ओलीलाई नि बहुमतमा विजय गराएर एकचोटि 5 वर्ष कार्यकारी प्रधानमन्त्री केपी शर्मा ओलीलाई बनाउनुपर्छ भन्ने सम्पूर्ण नेपाली जनताको भनाइ छ। अहिलेसम्म यो देशलाई विकास गर्ने भनेका यिनै एमाले र काङ्ग्रेस हुन्। त्यो भएको कारणले हामीले जहाँ काङ्ग्रेसको बहुमत छ त्यहाँ काङ्ग्रेसको सरकार बनाउने, जहाँ नेकपा एमालेको छ नेकपा एमालेको बनाउने र कुनै पनि दाजुभाइ दिदीबहिनीहरूले भोट बाँड्ने काम नगर्नु। नेपाली जनता हामीले के गल्ती गरेका छौँ भने अहिलेसम्म हामीले बहुमतको सरकार कसैलाई पनि दिएका छैनौँ। एकचोटि केपी ओलीलाई बहुमतको सरकार दिउँ, त्यसपछि हेर्नु देश कसरी बन्छ। भिजन केपी ओलीको हेर्नु होला। केपी ओलीले ल्याएका जति पनि तिनै तहका संरचना आज तपाईँको यो देशमा केपी ओलीले बनाएको छ।
केपी ओलीले चुनाव हार्नु र यो जुन यसले बोलिरहेको छ के भनेदेखि केपी ओलीले चुनाव हार्यो भने चाहिँ राजा ज्ञानेन्द्र चाहिँ मार्छन् भनेर भनिरहेको छ होइन। र केपी शर्मा ओलीले अब चुनाव हारिसकेको छ। अब यसको कुराहरू अब के के हो, अब त्यो कसो हो, अब कसैले अब प्लान गरिरहेका छन् कि अलिकति अब राजालाई हामी के भन्न चाहन्छौँ भने अलिकति सावधान हुनुहोला। र राजा हाम्रो यसो हो भनेको अब राजै हुनुहुन्छ होइन। राजालाई चाहिँ अब वंश सबै सकिए पनि एकजना अब यसो राजा छन् है भन्ने चाहिँ अब राजाको वंश छन् है भन्ने चाहिँ अब छन् होइन। त्यही भएको कारणले अब राजालाई पनि के भन्न चाहन्छु भने अलिकति जोगिनु होला, अलिकति अब केयरफुली भएर बस्नु होला भन्न चाहन्छु। र यसले बोलेको कुराहरू के हो कसो हो अब त्यो त मलाई थाहा छैन। र यसले अर्को कुरा अहिले जुन यसले झापाको जनतालाई चाहिँ जुन बालेन शाहलाई जिताउनु भयो हाम्रो झापाका 5 नम्बर वडाले, उहाँका जनतालाई चाहिँ कसरी यसले गाली गरेको छ भन्ने कुराहरू तपाईहरुले यो अर्को भिडियो हेर्नु होला होइन। यो भिडियो हेरेपछि तपाईहरुले बुझिहाल्नुहुन्छ झापाका जनतालाई चाहिँ कसरी गाली गरेको छ। यो मान्छेलाई जसरी हुन्छ खोजेर यो कहाँ छ के छ, अब म मेरो देश नेपालमै बस्दिनँ, म कहाँ जान्छु कसो गर्छु, मलाई यो देशमै उ गर्नु छैन भनेर भनेको छ। र योलाई चाहिँ जसरी हुन्छ खोजेर यसले धेरैचोटि धेरैजनालाई चाहिँ अब ऊ भनेको छ होइन। र तपाईहरुले तुरुन्त यो मान्छेलाई चाहिँ खोजेर के गर्नुपर्ने हो कसो गर्नुपर्ने हो तुरुन्तै कि त कारवाही गर्नुहोस् कि त अब यस्तो बोल्ने मान्छेलाई चाहिँ केही गर्नु पर्यो। र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अनि कार्यकर्ताहरू, मेरा मान्ने गुन्ने आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबैलाई एउटा सूचना र एउटा जानकारी पनि गराउन चाहन्छु। र त्यो भिडियो पनि म बनाउने छु अवश्य पनि। र एउटा सूचना चाहिँ के जानकारी गराउँछु भने हाम्रो रवि लामिछाने दाईले चाहिँ एउटा सूचनाको अनुसारमा एउटा भिडियो बनाउनु भएको छ। त्यो भिडियो म अवश्य बनाउने छु हजुरहरूमा होइन। र यो मान्छेलाई चाहिँ जसरी भए पनि खोज्नु पर्यो। र रवि दाईलाई म यही भन्न चाहन्छु। र रवि दाईले बनाएको भिडियो एउटा के छ भनेदेखि कुनै पनि मान्छेलाई के भन्छ पार्टीको नामबाट गाली गर्ने उ गर्ने काम नगर्नु होला भनेर चाहिँ उहाँले भन्नुभएको छ। र यो एकदमै खुसी लाग्यो होइन। र पार्टीको नाम लिएर त यो पार्टी यस्तो त्यो पार्टी यस्तो भनेर चाहिँ अब त्यो गाली गर्ने उ गर्ने काम नगर्नु होला। सबैजनालाई म त्यही भन्न चाहन्छु। र हजुरहरूमाझ यो भिडियो पुरा हेरेर के भन्न चाहनुहुन्छ, झापाका जनतालाई चाहिँ यो रवि चुडेलले कसरी गाली गरेको छ भन्ने कुराहरू यो भिडियोमा देखाइएको छ। र तपाईहरुले पुरा यो भिडियो हेर्नुहोला होइन। र यो हिजो यसले टिकटक लाइभमा बसेर चाहिँ यो कुराहरू बोलेको हो। र तपाईहरुले के भन्न चाहनुहुन्छ, मैले यो भिडियो थोरै रेकर्ड गरेर राखिदिएको छु। मैले धेरै राख्नमा चाहिँ अब किनभने म कसैलाई पनि गाली गर्नुभन्दा अगाडि उसको कस्तो बेहोरा छ भन्ने कुराहरू तपाईहरुलाई सबैलाई थाहा नै होला होइन। अब गु खान्छु भन्ने मान्छे अब त अब कस्तो छ भन्ने कुराहरू तपाईहरुले बुझिहाल्नु भएको छ। त्यही भएको कारणले धेरै मैले राख्न चाहिनँ। र तपाईहरुले पुरा यो भिडियो हेरेर यसलाई के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। र यो मान्छेलाई अहिलेको अब नयाँ सरकारले म यही भन्न चाहन्छु, तपाईहरुले के गर्नुपर्ने कसो गर्नुपर्ने भन्ने कुराहरू तपाईहरु बुझ्नुहोला, के गर्नुहोला होइन। र म यति मात्रै भन्न चाहन्छु। एकैछिन यो भिडियो हेर्नुहोस् के भनेको छ यसले।
प्रचण्डलाई गएर भन्नु, चुचे नक्साको कुरा गर भन्नु, अगर त्यसले बोलेछ भने म तपाईँको गु खाइदिन्छु।
प्रचण्डलाई भन्नु चुचे नक्साको कुरा गर भनेर भन्नु, नभए के अरे त्यसले कुरा गरेछ भने म तपाईँको गु नि खाइदिन्छु भनेर पत्रकारलाई भनेको छ। के बोलेको के दाजु तिमी यार, कस्तो सबैको गु खाँदै हिँड्छौ अनि भात चाहिँ खाँदैनौ कि क्या हो? अब केपी शर्मा ओलीको खाँदा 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 वाक्क भएर चाहिँ अब बाहिर फेरो खान थालेको कि क्या हो गाँठे? यसो नगर न मेरो दाजु। र तिमीलाई कति सम्झाउँ के यार, तिमीले सबैको गु खान धेरै कस्तो मिठो भएको यो हाम्रा दाजुभाइहरूलाई यार। केपी शर्मा ओलीको र यो के भन्छ दुई चारजना नेताहरूको गु खानालाई कति चाहिँ मन परेको हो हाम्रा नेपाली दाजुभाइहरूलाई यार। छ्या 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 छ्या, म त अचम्म लागेर आउँछ। भात खाँदैनन् कि क्या हो, त्यही गु मात्रै खान्छन् कि क्या हो गाँठे? अब भात पनि कसरी खाउन्, अब भात खाने वातावरण छैन, त्यही भएर र अब यस्तै छ जिन्दगानी होइन। अब तपाईँहरूलाई मेरो नेपाली प्यारा प्यारा जनताहरूलाई चाहिँ यो चुडेलले चाहिँ अब रवि चुडेल अरे फेरि नाम पनि होइन, रवि चुडेलले चाहिँ एकदमै गाली गरेको छ होइन। र मैले हिजो त्यसको लाइभमा लगभग आधी घन्टा जति बसेका थिएँ अनि एकदमै गाली गरेको छ, एकदमै गाली गरेको छ। र सबैजनाले यो भिडियो पुरा हेर्नु होला होइन। यो रवि चुडेलको चाहिँ के के बोलेको छ, के के झापाका जनताहरूलाई चाहिँ कसरी गाली गरेको छ भन्ने कुराहरू यो लास्टमा राखिदिएको छु मैले होइन। र तपाईँहरूले पुरा भिडियो हेर्नुभयो भने मात्रै थाहा पाउनुहुन्छ कसरी गाली गरेको छ। र हाम्रो बालेन सरको गु खान्छु भन्थ्यो, अब गु चाहिँ खोजेर हुन्छ या कसरी हुन्छ यसलाई खुवाउनु पर्यो र पत्रकारलाई नै भन्न चाहन्छौँ हामी होइन। र यसलाई चाहिँ जसरी भए पनि गु खुवाउने वातावरण बनाउनुहोस् र हजुरहरूले पुरा भिडियो हेर्नु होला। यो रवि चुडेलको कस्तो नाम पनि राखेको के, रवि चुडेल होइन। अब चुडेल भनेको त अब जङ्गलमा बस्ने चुडेल हुन्छ नि त, त्यही भएर यसको बिहोरा हेर्दाखेरि त अब त्यस्तो भन्ने खालको पनि छैन होइन।
त्यसलाई चाहिँ के तलमाथि भयो भने जति पनि यो घन्टाको केही राख्नेहरू, घन्टीको केही राख्नेहरू छ नि, म खोजी खोजी हान्छु तिनीहरूलाई।
यिनीहरूका त छ नि हालत पत्ला बनाइन्छ, हालत पत्ला घन्टे ग्याङ हो यो, बुझ, घन्टे ग्याङ हो फेरि।
देशमा चाहिँ तलमाथि पर्छ।
अब तिमीहरू घन्टेहरू छ नि, तिमीहरू घन्टेहरूको हालत पत्ला बनाइन्छौ हामी, हालत पत्ला। तिमीहरू चङ्गाहरू, तिमीहरू हामीसँग गर्ने पङ्गा है घन्टे हो। त्यो फिटमेन खातेलाई सेयर गर त लाइभ, त्यो खाते कहाँ छ? फिटमेन खातेलाई लाइभ सेयर गर त। खाते सुन है फिटमेन खाते, यहाँ आइज रवि दाईसँग। त खाते छ नि, तेरो बाउ बालेन शाह तेलीको त यहाँ पकडेर न्याक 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 पारिदिइसक्यौँ त खाते। कति एक दिन चलाउँछ सिस्टम, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, कति स्ट्यान्ड गर्छ सब त भन। कसलाई पकड्छस् तैँले?
यी सोझा साझा जनतालाई चाहिँ तैँले यस्तो गरेर गाली गरेका छस् नि, तँलाई यदि भेटियो भनेदेखि चाहिँ के गर्नुपर्छ कसो गर्नुपर्छ नेपाली जनताले उ गरेका छन् होइन। र तँलाई जसरी हुन्छ यसलाई चाहिँ खोजेर गु खुवाउनुहोस् है दाजुभाइहरू दिदीबहिनीहरू होइन। र म मेरा नेपाली दाजुभाइ आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई के भन्न चाहन्छु भने पार्टीको नाम लिएर तथा नाम गाली गर्नु राम्रो कुरा होइन। त्यही भएको कारणले कसैलाई पनि गाली नगर्नु होला भन्न चाहन्छु। र हाम्रो रवि दाई र बालेन दाईले पनि त्यही भन्नुभएको छ, कसैलाई पनि गाली गर्नु राम्रो कुरा होइन, नगर्नु होला सबैजनाले भनेर उहाँहरूले एउटा भिडियो बनाउनु भएको छ। त्यही भएको कारणले हजुरहरूमा चाहिँ म के भन्न चाहन्छु भने कसैलाई पनि गाली नगर्नुहोस्। गाली पार्टीको नाम लिएर चाहिँ तँ यस्तो तँ उस्तो भनेर चाहिँ कसैले पनि गाली नगर्नु होला होइन। र हजुरहरू माझ यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। र यो मान्छेले जुन रवि चुडेलले चाहिँ अब धेरैजनाको मन दुखाएको छ, त्यही भएको कारणले यसलाई खोजेर के कारवाही गर्नुपर्ने के गर्नुपर्ने हजुरहरूले बुझ्नु होला होइन। र पार्टीको नाम लिएर चाहिँ कसैलाई पनि गाली नगर्नु होला। हाम्रो अब राष्ट्रिय स्वतन्त्र पार्टी अब अगाडि बढेको छ। यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।